नेपाल र इन्डियामा इभी मार्केटको मिड रेन्ज लेभलमा टाटाको राम्रै पहुँच भए पनि फ्ल्यागसिप लेभलमा भने टाटाले त्यति राम्रो ठाउँ पाएको देखिँदैन अथवा यो लेभलमा कम्पिट गर्न टाटाका कुनै इभी गाडी नै छैनन् भन्दा फरक पर्दैन। यही कुरालाई मध्यनजर गर्दै टाटाले आफ्नो इभी मार्केट विस्तार गर्न आफ्नो entry level flagship EV Tata Curvv EV यही 7 अगस्त 2024मा इन्डियामा लन्च गरेको थियो। अबको केही समयमा यो गाडी नेपालमा पनि पक्कै आउने नै छ। आजको यस भिडियोमा टाटा ब्रान्डको यो electric flagship crossover coupe SUV Tata Curvv EV भन्ने गाडी आखिर कस्तो छ, यो गाडीका राम्रा र नराम्रा पक्षहरू के के छन्, नेपालमा यो गाडीको मूल्य कति पर्नेछ, नेपालमा यो गाडीको प्रतिस्पर्धा कुन कुन गाडीहरूसँग हुनेछ भन्ने विषयमा सम्पूर्ण जानकारीहरू दिन गइरहेको छु। यदि हजुरहरू पनि एउटा यस्तै इलेक्ट्रिक गाडी लिने सोच बनाइरहनु भएको छ भने यो भिडियो हजुरहरूलाई केही सहयोगी पक्कै लाग्नेछ। त्यसका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मन पर्यो भने लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते साथीहरू, मेरो युट्युब च्यानल टेक्निकल लेनमा यहाँहरूलाई स्वागत छ। अब सुरु गरौँ यो गाडीको साइजबाट अथवा यो गाडीलाई घरमा राख्नको लागि कति ठाउँ चाहिन्छ त भन्ने विषयबाट। यो गाडी 4310 एमएम 14.14 फुट अथवा 4.31 मिटर जति लामो रहेको छ। 1810 एमएम 5.94 फुट अथवा 1.81 मिटर जति फराकिलो रहेको छ भने यो गाडी 1637 एमएम 5.37 फुट अथवा 1.64 मिटर जति अग्लो रहेको छ। यो गाडीको व्हिल बेस 2560 एमएम 8.4 फुट अथवा 2.56 मिटर जति रहेको हुन्छ। अब कुरा गरौँ यो गाडीको वजन अथवा वेटको बारेमा। यो गाडीको कर्ब वेट यसको मोडेल अनुसार 1437 केजीदेखि 1531 केजीसम्म र यसको ग्रोस वेट यसको मोडेल अनुसार 1890 केजीदेखि 1983 केजीसम्म रहेको हुन्छ। अब कुरा गरौँ यो गाडीको ग्राउन्ड क्लियरेन्सको बारेमा। यो गाडीको ग्राउन्ड क्लियरेन्स यसको मोडेल अनुसार 186 एमएम अथवा 7.32 इन्चदेखि 190 एमएम अथवा 7.48 इन्चसम्म रहेको हुन्छ। अब कुरा गरौँ यो गाडीको डेक्की अथवा बुट स्पेसको बारेमा। यो गाडीको बुट स्पेस यो सेगमेन्टमा सबभन्दा धेरै 500 लिटरको रहेको हुन्छ र यो गाडीमा बोनेट मुनि फ्रङ्क स्टोरेज 11.6 लिटर रहेको हुन्छ, जसमा गाडीको चार्जर अथवा साना साना सामानहरू राख्न उपयोगी हुन्छ। यो एउटा फ्रन्ट व्हिल ड्राइभ गाडी हो। यसको मतलब यो गाडीको सबै पावर यसको अगाडिको दुईवटा चक्काहरूमा रहेको हुन्छ। यो गाडीको मिनिमम टर्निङ रेडियस 5.35 मिटर रहेको हुन्छ। यो गाडीमा बुटसहित 5वटा ढोका, दुईवटा रो अनि 5 सिट क्षमता रहेको हुन्छ। यो गाडी इमिसन स्ट्यान्डर्ड ZTE र टाटाको एडभान्स प्योर इभी आर्किटेक्चर ACTI.EV प्लेटफर्ममा आधारित रहेको हुन्छ। अब कुरा गरौँ यो गाडीको मुख्य विषय यो गाडीको ब्याट्री, मोटर र चार्जिङको बारेमा। यो गाडी स्ट्यान्डर्ड रेन्ज र लङ रेन्ज गरेर दुईवटा ब्याट्री प्याक अप्सनमा बजारमा उपलब्ध हुनेछ। अब कुरा गरौँ यो गाडीको स्ट्यान्डर्ड रेन्ज ब्याट्री प्याकको बारेमा। यो ब्याट्री प्याकमा 45 किलोवाट आवरको IP67 lithium ion battery liquid cooling सिस्टमको साथमा राखिएको हुन्छ र यसमा एउटा IP67 PMSM भन्ने मोटर प्रयोग गरिएको हुन्छ। यो मोटरको म्याक्सिमम पावर 110 किलोवाट अथवा 148 BHP र 215 एनएम टर्क रहेको हुन्छ। यो ब्याट्री प्याकलाई चार्ज गर्न तीनवटा अप्सनहरू रहेका छन्। पहिलो AC 15 ampere portable charging, दोस्रो AC wall box charging र तेस्रो DC fast charging. यो ब्याट्री प्याकले बढीमा 60 किलोवाटसम्मको DC fast charging support गर्दछ। यो ब्याट्री प्याकलाई 3.3 किलोवाटको AC 15 ampere portable चार्जरको मद्दतले लगभग 17.5 घन्टामा 10देखि 100%सम्म चार्ज गर्न सकिन्छ र गाडीसँग आएको 7.2 किलोवाटको AC wall box चार्जरको मद्दतले लगभग 6.5 घन्टामा 10देखि 80%सम्म चार्ज गर्न सकिन्छ।
भने 60 किलोवाटको डिसी फास्ट चार्जरको मद्दतले 40 मिनटमा यो ब्याट्री प्याकलाई 10देखि 80% चार्ज गर्न सकिन्छ भनेर कम्पनीले दाबी गरेको छ। यो ब्याट्री प्याकको एआरएआई क्लेम रेन्ज 502 किलोमिटर र एआरएआई सर्टिफाइड रेन्ज 430 किलोमिटर रहेको छ, तर रियल लाइफमा यसको रेन्ज 350 किलोमिटरभन्दा माथि नै हुन्छ। अब कुरा गरौँ यो गाडीको लङ रेन्ज ब्याट्री प्याकको बारेमा। यो ब्याट्री प्याकमा 55 किलोवाट आवरको IP67 lithium ion battery liquid cooling सिस्टमको साथमा राखिएको हुन्छ र यसमा पनि एउटा IP67 PMSM भन्ने मोटर प्रयोग गरिएको हुन्छ र यो मोटरको म्याक्सिमम पावर 123 किलोवाट अथवा 165 बिएचपी र 215 एनएम टर्क रहेको हुन्छ। यो ब्याट्री प्याकलाई पनि चार्ज गर्नको लागि तिनवटा अप्सनहरू रहेका छन्। पहिलो एसी 15 एम्पियर पोर्टेबल चार्जिङ, दोस्रो एसी वाल बक्स चार्जिङ र तेस्रो डिसी फास्ट चार्जिङ। यो ब्याट्री प्याकले बढीमा 70 किलोवाटसम्मको डिसी फास्ट चार्जिङ सपोर्ट गर्दछ। यो ब्याट्री प्याकलाई 3.3 किलोवाटको एसी 15 एम्पियरको पोर्टेबल चार्जरले लगभग 21 घन्टामा 10देखि 100%सम्म चार्ज गर्न सकिन्छ र गाडीसँग आएको 7.2 किलोवाटको एसी वाल बक्स चार्जरको मद्दतले लगभग 7.9 घन्टामा 10देखि 80%सम्म चार्ज गर्न सकिन्छ र 70 किलोवाटको डिसी फास्ट चार्जरको मद्दतले 40 मिनटमा यो ब्याट्री प्याकलाई 10देखि 80%सम्म चार्ज गर्न सकिन्छ भनेर कम्पनीले दावी गरेको छ। यो ब्याट्री प्याकको एआरएआई क्लेम रेन्ज 585 किलोमिटर रहेको छ र यसको एआरएआई सर्टिफाइड रेन्ज 502 किलोमिटर रहेको छ, र रियल लाइफमा यसको रेन्ज 450 किलोमिटरभन्दा माथि नै हुन्छ। यो गाडी पनि अरू इलेक्ट्रिक गाडीहरू जस्तै सिङ्गल स्पिड अटोमेटिक गियर बक्समा उपलब्ध हुनेछ। यो गाडीको टप स्पिड 160 किलोमिटर प्रति घन्टा रहेको हुन्छ अथवा यो गाडीलाई बढीमा 160 किलोमिटर पर घन्टाको हिसाबले कुदाउन सकिन्छ। यो गाडीलाई मोटरको क्षमता अनुसार 0देखि 100 किलोमिटर पुग्न मात्र 8.6 सेकेन्ड अथवा 9 सेकेन्ड लाग्ने कम्पनीको दावी छ। अब कुरा गरौँ यो गाडीका मोडेलहरू र भेरिएन्टहरूको बारेमा। यो गाडी क्रिएटिभ, अकम्प्लाइस्ड र इम्पावर्ड गरेर मुख्य तिनवटा मोडेलहरू र यसका विभिन्न सातवटा भेरिएन्टहरूमा इन्डियन बजारमा उपलब्ध छन्। अब नेपालमा यो गाडीका कतिवटा मोडेलहरू र भेरिएन्टहरू आउँछन्, त्यो भने हेर्न बाँकी नै छ। अब कुरा गरौँ यो गाडीका टायर्स र व्हिल्सहरूको बारेमा। यो गाडी 17 र 18 इन्च गरेर दुईवटा टायर अप्सनहरूमा उपलब्ध हुनेछ। यो गाडीको लोवर भेरिएन्टहरूमा 215/60 R 17 इन्चको radial tube tyre, steel wheel र व्हिल कभरहरूको साथमा राखिएको हुन्छ भने यो गाडीको अप्पर भेरिएन्टहरूमा 215/55 R 18 इन्चको radial tubeless tyre, machine cut alloy व्हिलहरूको साथमा राखिएको हुन्छ। यो गाडीमा एउटा 215/65 R 16 इन्चको रेडियल ट्युब टायर स्टिल रिमको साथमा स्पेयरको लागि राखिएको हुन्छ। अब कुरा गरौँ यो गाडीका ब्रेकहरू र सस्पेन्सनहरूको बारेमा। यो गाडीको अगाडि र पछाडि अथवा चारवटै चक्काहरूमा डिस्क ब्रेकहरू आइभीभ्याकको साथमा प्रयोग गरिएको हुन्छ। यो गाडीमा पार्किङ ब्रेकको लागि इलेक्ट्रोनिक पार्किङ ब्रेक अटो होल्डको सुविधासहित प्रयोग गरिएको हुन्छ र यो गाडीको अगाडि भागमा म्याकफर्सन स्ट्रटको इन्डिपेन्डेन्ट सस्पेन्सनहरू कोइल स्प्रिङको साथमा र पछाडि भागमा रियर ट्विस्ट बिम सस्पेन्सनहरू ड्युल पाथ स्ट्रटको साथमा प्रयोग गरिएको हुन्छ। अब कुरा गरौँ यो गाडीका कलर अप्सनहरूको बारेमा। यो गाडी व्हाइट, रेड, ग्रे, अक्साइड र भर्चुअल सनराइज गरेर जम्मा पाँचवटा कलरहरूमा भारतीय बजारमा उपलब्ध छन्। अब नेपालमा यो गाडीका कतिवटा कलरहरू आउँछन्, त्यो भने गाडी आएपछि मात्र थाहा हुनेछ। अब कुरा गरौँ यो गाडीका सुरक्षा सुविधाहरू अथवा सेफ्टी फिचर्सहरूको बारेमा।
6 airbags. 5 star BNCAP safety rating. Anti-lock braking system ABS. Electronic brake force distribution EBD. Electronic stability control ESC. Central locking. Acoustic vehicle alert system. Traction control. Tire pressure monitoring system TPMS. Electronic parking brake with auto hold function. Hill hold assist and hill descent control. Speed sensing auto door lock. Impact sensing auto door unlock. 360 degrees cameras and sensors. Seat belt warning. Door ajar warning. Tailgate ajar warning. Child safety locks. ISO fixed child seat mounts. SOS emergency assistance. Level 2 ADAS features. Adaptive cruise control. Driver attention warning. Adaptive high beam assist. Automatic emergency braking. Blind spot monitoring and collision avoidance assist. Speed assist system. Traffic sign recognition. Lane keep assist.
Lane departure and forward collision warning. Rear cross traffic alert and collision avoidance assist.
यी सबै यो गाडीमा रहेका सुरक्षा सुविधाहरू अथवा सेफ्टी फिचर्सहरू हुन्। अब कुरा गरौँ यो गाडीका बाहिरी भागमा रहेका सुविधाहरू अथवा एक्सटेरियर फिचर्सहरूको बारेमा।
Keyless entry. Openable and voice assisted panoramic sunroof. Rain sensing wipers. Automatic and adjustable LED projector headlights. LED daylight running lamps, DRL. LED connecting taillights. LED front fog lamps with cornering function. Piano black colored, electric adjustable and auto-foldable ORVM with side indicators. Rear window defogger. Integrated shark fin antenna. Piano black colored roof, rear spoiler and cladding. Remote, electric and hands-free, gesture, boot opening. Body colored flush door handles. 360 degrees parking camera with guidelines. Two rear and two front parking sensors. CCSII vehicle charging port. Vehicle to vehicle charging V2V. Vehicle to load charging V2L. Vehicle charging indicator light. Welcome and goodbye light sequence. 18-inch tires with machine cut alloy wheels. Follow me home headlamps.
यी सबै यो गाडीका बाहिरी भागमा रहेका सुविधाहरू अथवा एक्सटेरियर फिचर्सहरू हुन्। अब कुरा गरौँ यो गाडीका भित्री भागमा रहेका सुविधाहरू अथवा इन्टेरियर फिचर्सहरूको बारेमा।
Tilt adjustable, electric powered, multifunction, illuminated and leather wrapped steering wheel. Engine start stop button. Automatic climate control. Front center armrest console. Rear seat center armrest with cup holders. Artificial leather seats. Auto dimming IRVM. Eco, City and Sport, three different driving modes. Paddle shifters with level 4 regenerative braking. 10.25-inch LCD digital instrument cluster. 12.3-inch LCD floating infotainment touchscreen display. JBL cinematic sound system with 4 speakers, 4 tweeters and 1 subwoofer. Electric adjustable and ventilated driver seat. Manual adjustable and ventilated co-driver seat. Front and rear power windows. One-touch operation and anti-pinch driver side window. All seat adjustable headrests. Height adjustable front seat belts. Two-stage rear seat recline. 60/40 split and foldable rear seats. 45-watt USB fast charging ports. 12-volt accessories power outlets. Wireless phone charging. Cooled glove box with light. Multi-mode ambient lighting. Rear seat, AC vents, 45-watt USB Type-C charging port and reading lights. Air quality control with AQI display. Wireless Android Auto and Apple CarPlay. Bluetooth Wi-Fi connectivity. Arcade.av app suite. Driver view maps. Express cooling function. Live location, live weather and navigation with live traffic. Radio, GPS, OTA update, battery saver, SOS button, Hey Tata, Google, Alexa, multiple voice assist.
यी सबै यो गाडीका भित्री भागमा रहेका सुविधाहरू अथवा इन्टेरियर फिचर्सहरू हुन्। यी सबै यो गाडीको टप मोडेल इम्पावर्ड प्लस A55मा रहेका सुविधाहरू अथवा फिचर्सहरू हुन्। जति जति मोडेलहरू डाउन हुँदै जान्छन्, मूल्य सँगसँगै फिचर्सहरू पनि कम कम हुँदै जान्छन्। BYD Atto 3, Omoda 5, Seres 3 र MG ZS EV जस्ता गाडीहरूसँग नेपालमा यसको सिधै प्रतिस्पर्धा हुने देखिन्छ। अब कुरा गरौँ यो गाडीको म्यानुफ्याक्चरर वारेन्टीको बारेमा। यो गाडीको ब्याट्री र मोटरमा 8 वर्ष अथवा 1,60,000 किलोमिटरसम्मको वारेन्टी रहेको हुन्छ भने पुरा गाडीमा 3 वर्ष अथवा 1,25,000 किलोमिटरसम्मको वारेन्टी रहेको हुन्छ। Bold, stylish coupe flagship crossover SUV साथै फन टु ड्राइभ भएको, सबै एडभान्स सेफ्टी फिचरहरूसहित 5 स्टार सेफ्टी रेटिङ भएको, V2V, V2L, hands free tailgate लगायत फुल्ली फिचर लोडेड भएको, नेपालको बाटो सुहाउँदो मजाको ग्राउन्ड क्लियरेन्स भएको, सेगमेन्टमा नै धेरै 500 लिटरको बुट स्पेस भएको, राम्रो राइडिङ र ह्यान्डलिङ क्वालिटी भएको, इलेक्ट्रिक एसयुभी भए पनि राम्रो रेन्ज भएको यो गाडीका केही राम्रा पक्षहरू हुन्। यो गाडीको डिजाइन सबै जेनेरेसनलाई मनपर्छ भन्ने छैन, त्यसैले यसको डिजाइनमा मिश्रित प्रतिक्रिया भएको, पछाडि सिटको बिचमा हेडरेस्ट नभएको, अगाडि र पछाडि जम्मा दुई दुईवटा मात्र पार्किङ सेन्सरहरू भएको, अगाडि भागमा कुनै कप होल्डरहरू नभएको अथवा कप होल्डरहरू पनि ग्लभ बक्सभित्र भएको। टप मोडेल गाडीमा 18 इन्चको टायरहरू भए पनि स्पेयर टायर भने 2 इन्च कम अथवा 16 इन्चको टायर दिइएको। एलएफपी ब्लेड ब्याट्री नभएर पुरानै लिथियम आयन ब्याट्रीको प्रयोग गरिएको। गाडी फ्ल्यागसिप भए पनि वान टच अपरेसन र एन्टी पिन्च जस्तो सुविधा सबै विन्डोजलाई नभएर ड्राइभर विन्डोलाई मात्र दिइएको। तल ब्याट्री, माथि कुपे डिजाइन भएको कारणले पछाडि सिटमा अग्ला मान्छेहरूलाई हेडरुम र अन्डर थाई सपोर्ट थोरै कम भएको। बिल्ड क्वालिटीमा फिट एन्ड फिनिस अझै इम्प्रुभ गर्नुपर्ने भएको। कुपे डिजाइन भएकोले ड्राइभरलाई रियर भ्यूमा थोरै असहज हुने भएको। गाडीलाई चार्ज गर्ने पोर्ट अगाडि भागमा भएको हुनाले सामान्य एक्सिडेन्ट हुँदा पनि गाडी चार्ज गर्न समस्या हुने र गाडी ग्राउन्डेड हुने सम्भावना बढी भएको। मोटरको पावर राम्रै भए पनि टर्क अलि कम भएको जस्ता यो गाडीका केही मिसिङ फिचरहरू अथवा सुधार गर्न सकिने पक्षहरू हुन्। अब कुरा गरौँ यो गाडीको मूल्यको बारेमा। यो गाडीको मूल्य भारतीय बजारमा भारु 17,49,000देखि 21,99,000सम्म रहेको छ। अब नेपालमा यो गाडीको मूल्य यति नै हुन्छ भनेर गाडी नआउँदै भन्न सकिँदैन, त्यो गाडी आएपछि मात्र थाहा हुन्छ। तर यो गाडीको भारतीय मूल्यलाई हेर्दा नेपालमा यो गाडीको मूल्य लगभग 45 लाखको हाराहारीबाट सुरु भएर 60 लाखको हाराहारीसम्म हुन्छ कि जस्तो देखिन्छ। साथीहरू, यो गाडीका बारेमा सबै कुराहरू थाहा पाइसकेपछि हजुरहरूलाई यो गाडी कस्तो लाग्यो? नेपालमा इलेक्ट्रिक गाडीमा हजुरहरू कतिको विश्वास राख्नुहुन्छ अथवा हजुरहरू टाटा ब्रान्डका इभी गाडीहरूमा कतिको विश्वास राख्नुहुन्छ? नेपालमा इलेक्ट्रिक गाडीहरू ठिक कि अझै पनि पेट्रोल डिजल गाडी नै ठिक हुन्छ? के लाग्छ? आफ्ना विचारहरू तल कमेन्ट बक्समा लेख्नुहोला। भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, आजको भिडियोमा यति नै। फेरि यस्तै यस्तै भिडियो लिएर हजुरहरू समक्ष उपस्थित हुने नै छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई विशेष धन्यवाद।